मारेर खोलाको पुलमुनि बोरामा हालेर फालिदिन्छु भनेर बानेश्वरको मिटिङमा भनेर राजीव कार्की हिँड्यो, चेक बाँडे, तपाईँ बस्नु दिदी भनेर मलाई भगवतीले खबर गरेपछि अनि म सिआइबी गएको त्यो बेलामा। अब आजसम्म केही गर्दाखेरि पनि लागेन। अब अन्तिम अपरेसन गर्ने हो भनेर टिका र राजीव निस्केर हिँडेका छन्, तिमी बच है, करोडौँ खर्च गरेर पनि सिद्ध्याउन सक्छन् भनेको छ। अनि अन्तिम अपरेसन भनेको उनीहरूको यो रहेछ, हेर्नुहोस्। अनि मलाई चेक दिएको, मैले भिडियो बनाएँ, भोलि विषय परिवर्तन गर्न सक्छन् भनेर। बलराम बोगटीले मलाई चेक दिएको उच्च अदालतमा लागेको स्टे अर्डरको मुद्दा झिकिदिन्छ भनेर हो। आज मैले खोलिदिएँ, तर त्यो दिन चाहिँ तपाईँलाई बचाउँला दाइ दिनुभयो भने नै भनेको हो। तर भोलिपल्ट मेरो विरुद्धमा जाहेरी नहालेको भए अब के पनि हुन्थ्यो होइन। मैले त प्रमाण सङ्कलन गर्न थियो, तर फेरि आफू लुकेर अनि मलाई जाहेरी हालेछन्। यो रेकर्डबाट सबै भक्तपुर पुलिसमा गए पहिले मेरा विरुद्धमा उजुरी हाल्न, अनि पुलिसले पत्याएन, अनि काठमाडौँ आउने उनीहरूको बाटै खुल्ला थिएन, त्यसपछि हुलाकबाट पठाए उनीहरूले। यहाँ बलराम बोगटीले चेक चाहिँ राजीव कार्कीले दिएको भनिदिनु है भनेको अडियो छ, म सुनाइदिन्छु।
तपाईँको र मेरो कुरो भयो होइन।
हजुर।
उसले राति फोन गरेर आएको थियो मलाई।
भोलिपल्ट बिहानको कुरा हो चेक दिएको
भगवतीले कि कसले?
होइन, टिकाले।
ए हजुर।
अनि चेकको ऊ चाहिँ छ नि,
हजुर।
कहाँबाट के कसरी उ गर्ने भन्दा भन्दाखेरि राजीवको मान्छेबाट म कहाँ आएको, त्यही भएर मैले
अडियो।
तपाईँको र मेरो कुरो भयो होइन।
हजुर।
उसले राति फोन गरेर आएको थियो मलाई।
भगवतीले कि कसले?
होइन, टिकाले।
ए हजुर।
अनि चेकको ऊ चाहिँ छ नि,
हजुर।
कहाँबाट के कसरी उ गर्ने भन्दा भन्दाखेरि राजीवको मान्छेबाट म कहाँ आएको, त्यही भएर मैले बोलाएर छलफल गरेँ हो
हजुर।
भन्ने कुरो गर्नु पर्यो। पहिला सुरुमा राजीवको मान्छेबाट आएको हो भन्ने कुरो गर्नु पर्यो क्या। अनि यो किन के कसो भनेर अनि बलरामलाई मैले के अरे हो भन्ने कुरो तपाईँले गर्नु पर्यो क्या नि।
ए हजुर। अनि उसलाई कसरी थाहा भयो त?
होइन, राजीवले फोटो खिचेर राखेको छ नि त।
होइन, फोटो खिचेर त राखेको छ, तर हजुरले मलाई त्यो राजुले दिएको चेक, टिकाको चेक हजुरले मलाई हिजो दिएको टिकालाई कसरी थाहा भयो?
त्यही त मलाई नि अचम्म लाग्यो, कसरी थाहा भयो भनेर भने।
त्यो अर्को भाइ को हो त्यो हाम्रो साथमा हिँड्ने?
ए त्यो त होइन, त्यसले त कसैलाई पनि चिनेको छैन।
कसले गरेछ त्यो कुरा?
अब हरिले गरेको छैन, भण्डारीले गरेको छैन, तपाईँले मैले उहाँले गरेको छैन भनेर भनेपछि यो कसरी पुग्यो भनेर भन्ने हो क्या।
के भनेको छ उसले?
अस्तिको कुरो पनि कसरी पुग्यो, अहिले हिजोको पनि कसरी
सुरुमा कुरा गर्दा कसरी भनेको थियो भन्नु त?
हजुर,
सुरुमा कुरा गर्दा के भनेको छ टिकाले चेकको बारेमा?
तपाईँलाई मैले दिएको थिएँ, कसरी उसका ताराकोमा पुग्यो भन्ने कुरो भएको छ क्या। अनि मलाई थाहा छैन, मैले कहाँ पुर्याउँछु, मैले पुर्याउनु त अस्ति तारासँग दुईपटक म तारासँग जम्मा भेटघाट भएको, कुरोकानी भएको यो विषयमा गर्दाखेरि ताराको र मेरो झगडा पऱ्यो अस्ति। आज ल अलिकति नरम भएर कुरो गरे दुईजना, कुरो गरिसकेपछि अनि यो चेक त मलाई कसले दियो भन्दा मैले सोधिसकेपछि मलाई कहीँबाट आयो भनेर भन्नुभयो भनेर भनेको छ क्या मैले।
अचम्म, अनि कसरी थाहा भयो?
त्यही त भने मलाई पनि त्यही अचम्म लाग्यो।
ल।
म रातभरि सुतेको छैन, मान्छेलाई निद्रा लागेको छैन। एउटा मिस्टेक भयो भने मलाई अप्ठ्यारो छ क्या बहिनी यहाँ,
हजुर।
होइन?
हजुर।
यहाँ ठुलो समस्या छ, किनभने मेरो घर व्यवहार हुन्छ जम्मै बिग्रिन्छ मेरो।
बिग्रिन किन बिग्रिनु दाइ? त्यो अत्याचारीहरू त्यस्ता अपराधीहरूसँग
अब यो लामो छ है, प्रमाण हो कि
केही बिग्रिँदैन, बरु सही ठाउँमा आइपुग्छ।
तपाईँको हाम्रो जे जति भएको छ
चेक त हो रहेछ नि, अर्काले दिएको भनिदिनु, यति भयो भने अन्तिममा मैले जानेको छ भनेको छ है।
हजुर।
अलिकति मात्रै के पनि पर्दैन कि तपाईँले यो पहिला सुरुमा चाहिँ यो मलाई राजीव मान्छेबाट आएको भनेपछि सक्यो क्या। अनि म घाँटी न्याच्छु कि कसरी न्याच्नु पर्छ।
थोरै तल गर्नु न मोबाइल थोरै तल।
मैले सुनेरै खुसी गरे हो भनौँला।
अब अर्को कुरा के भयो भन्दाखेरि यति गरिसके पछाडि बलराम बोगटी सम्पर्कविहीन भए, अनि अर्को हरि ठकुरी भन्नेले बलराम बोगटीलाई अपहरण गरेर लगे दिदी भनेको छ। यो चाहिँ मेरो जाहेरीको विरुद्ध है, के बलराम बोगटीलाई मैले अपहरण गरेर टेकुमा जाहेरी छ अहिले। हरि ठकुरीले
हजुर दिदी नमस्ते।
म तारा बोल्दैछु। ल भन्नु त के भयो है?
के गर्नु दिदी, खोइ अब हिजो हामीले के के गरेर भनेर यो अडियो सडियो हेरेको छ, भिडियो नै उहाँ हाम्रो म्यामबाट पुग्यो त सुन्नु, म्यामबाटमा हेर्नु, कोबाट पुग्यो भनेर भनेन, तिमीहरूकै ग्रुपबाट आएको भन्ने कुरा गरेँ होइन।
कोबाट अरे? म ग्रुपमा त कसैलाई दिएकै छैन त भिडियो।
त्यही त यहाँ सुन्नु न, मेरो कुरा सुन्ने हजुरले हजुर भन्नु न, हजुर भन्नु।
बलराम बोगटीलाई टीका र राजीवले अपहरण गरेको छ, हेर्नु है यहाँ।
के भन्छ अरे, मलाई बलराम दाइले मलाई फोन गर्नुभएको थियो बिहान, बिहान होइन, मेरो रुममै आउनुभएको थियो। मलाई हिजो राति 10 बजे फोन 10:30 बजे फोन गर्नुभएको थियो।
हजुर।
है, यस्तो त मलाई यस्तो गरेर थर्काएँ, यस्तो त भने, यो यस्तो त कुरा, यो कुरो कसले लग्यो, तपाईँले के गरेको भनेर मलाई गाली गर्नुभयो बलराम दाइले। हेर्नु है, भन्नुभयो है, दाइ यो कुरो केही थाहा छैन, कसले पठाएको थियो त्यो, यो कुरो कसले पुऱ्याएको थियो त्यहाँसम्म भने होइन।
ए हजुर। हजुर।
अनि भइदिनु ल ठिक छ, यस्तो यस्तो हो भने म बिहान भेट्न आउँछु भन्ने भन्नुभयो। ल भन्नु भने मैले। अनि मैले हाम्रो दाइलाई पनि फोन गरेँ, दाइ यस्तो त भएछ, के यस्तो भएको भने मैले होइन है।
हजुर अँ।
अनि यो किन यस्तो गरेको, यो त हामीले अब नगरौँ, न यस्तो म नगरौँ, समिति छ कारण हामीले बुझाउनलाई प्रमाण मात्र बनाउने, देखाउने हो, अहिले बाहिर आउट नगर्ने भनेको थियौँ नि हामीले हिजो होइन भनेर भने मैले।
हजुर, आउट गरेको छैन।
त्यही त। अनि त्यहाँबाट अब तपाईँको यो सबै तपाईँको यो यहाँ कसरी आइपुग्यो यो मान्छे भाषामा होइन दिदी?
हजुर।
अब मलाई अनि त्यसपछि बलराम दाइले मलाई म्यासेज गर्नुभयो, सिधा कुरो है, अघि नै मलाई है बिहान मलाई बलराम दाइले भेटिकन अघि मलाई म्यासेज गर्नुभयो, म भक्तपुर थिएँ सल्लाहगारी, मलाई यसो त गरेँ, मलाई फलानु होटलमा छु म, यसरी बसेको छु होइन, म एक्लै छु, मलाई यहाँ पुरै आएको छ, तपाईँ आउनु भन्नुभयो।
हजुर।
मलाई म्यासेज गरेपछि म त्यहाँ पुगेँ हेर्नु।
हजुर।
त्यहाँपछि म नमस्ते भने, हजुर नमस्ते भने, नमस्ते भने, ठिक त बस्यौँ। त्यहाँपछि पुरै एक कुरो पुरै तपाईँको त्यो के भन्छ त्यो भर्खर दाउला गोरुलाई त्यो लाइनमा नआएपछि तपाईँको उठसुट छ नि पेल्छ नि, हो त्यसरी पुरा पेलेर आएर हेर्नु।
हजुर।
गल्ती चाहिँ सबै बलराम दाईको थलोमा उ गरिरहेको छ, सबै बलराम दाईले मात्र गल्ती गरे भनेर पुरा पेलिरहेको छ।
अँ। अँ।
अन्त मेरो भनाउनु भयो सिधा कुरो, उहाँ म्याम हेडसँगले भनाउनु भयो होइन, मेरो भनाउनु भयो, मेरो चर्का चर्की परेर म निक्लेँ हेर्नु है।
म्याम भन्नाले टिकासँग?
हजुर होइन, म उहाँसँग म चर्का चर्की परेर निक्ल्यो।
अँ। हजुर।
उहाँले राजीव भन्ने मान्छेको त गल्ती नै देखाउनुहुन्न कि होइन, मसँग प्रमाण छ, म लिएर आउँछु भोलि पर्सि, मलाई टाइम दिन्न भन्दा पनि उहाँले गल्ती नै देखाउनुहुन्न कि।
अँ।
खालि बलराम बोगटी तपाईँले किन यो गल्ती गर्नुभयो भन्ने खालि उछेर मात्रै त्यसलाई लगेर थुन्छु, थुन्नु मैले अहिले ठिक छ होइन, थुनेर देखाउनु भनेर हिँडेको म पनि होइन, थुनेर देखाउनु भनेर हिँडेको छु होइन, त्यो पनि थुनेर देखाउनु त्यो पनि समस्या भएन होइन।
अँ।
ल ल तपाईँ नडराउनु भन्ने भनेको छु मैले होइन। र यो कुरो कसले बाहिर लग्यो कि दिदी, एकचोटि मलाई एकचोटि के लाग्यो भने एकचोटि बस्नु मन लाग्यो दिदी। हजुर सबैजना हिजो जति हामी बसेको थियौँ।
यसो गर्नु न, मैले भनेको भुवन र प्रदीपलाई हजुर सबै तिनकुने पुलिसमा आऊ।
हजुर
अब यहाँ सुन्नु है, यो भनेको चाहिँ उनीहरूले अपहरण गरेर भक्तपुरमा लगेर राखे।
होइन, मलाई दिदी आउने भ्याउनु त भन्नुहुन्छ होइन, टाइम छ भ्याउनु आज राति 10 बजे बिहान।
सल्लाहघारीबाट बलराम बोगटीले हरिलाई बोलाएर चाहिँ मलाई बचाऊ भने, अनि म गएँ टिका र राजीवसँग म यसरी झगडा गरेर आएँ भनेर उहाँले खबर गरेको छ मलाई। तर टेकुमा चाहिँ बलराम बोगटीलाई तारा बरालले अपहरण गर्यो भनेर हुलाकबाट जाहेरी गएको छ अहिले। हेर्नुहोस्, टेकुमा मैले पहिले एउटा ठाडो निवेदन नगरेको भएदेखि, यो चेकको चाहिँ छानबिन गरी पाऊँ भनेर नगरेको भएदेखि अहिले मलाई पुलिसले लगेर थुनिसकेको हुन्थ्यो अपहरणको जाहेरीमा। यिनीहरूले कति प्रकारको फन्डा बनाएको, म यहाँ चेक नम्बर भनिदिन्छु, सानिमा ब्याङ्कको भनिदिन्छु नै मैले। अब यो अति भएको छ टिका योगीको काम, किन गरेको मलाई यसो यति बढी। सानिमा ब्याङ्कको काटेको चेक चाहिँ मङ्सिर 29 गते रहेछ। मलाई रणबहादुर चन्दले यो चेक काट्नुभन्दा 5-7 दिन खै कति गते हो भनेको गते त्यहाँ हेर्नुपर्छ। अब आजसम्म केही गर्दाखेरि पनि लागेन, अब अन्तिम अपरेसन गर्ने हो भनेर टिका र राजीव निस्केर हिँडेका छन्, तिमी बच है, करोडौँ खर्च गरेर पनि सिद्ध्याउन सक्छन् भनेको छ। अनि अन्तिम अपरेसन भनेको उनीहरूको यो रहेछ हेर्नुहोस्। अनि तारालाई मारेर खोलाको पुलमुनि बोरामा हालेर फालिदिन्छु भनेर बानेश्वरको मिटिङमा भनेर राजीव कार्की हिँड्यो, चेक बाँडे, तपाईँ बस्नु दिदी भनेर मलाई भगवतीले खबर गरेपछि अनि म सिआइबी गएको त्यो बेलामा। अनि प्रमाण खोज जहाँ पनि। यो चेक नम्बर छ सानिमा ब्याङ्कको 9100110900011418 नम्बरको चेक छ, टिका योगीको नामको चेक छ, बलराम बोगटीको नाममा काटेको छ। अनि अब पनि छानबिन नहुने, मैले उल्टो मुद्दा खेपेको खेपै जानुपर्ने, यी सबै कुराहरू अदालतमा न्यायाधीशको अगाडि मलाई लगाएका मुद्दा अगाडि म पुर्याउँछु। निर्ढुक्क भएर सार्वजनिक गरिदिनुहोस्। यी सबै कुरा चेक नम्बरहरू सहित मैले निवेदन सबै कार्यालयमा गरिसकेको छ। हेर्नुहोस्, अब अलिकति यही विषयमा हेमसागर दाइले केही भनिदिनुहुन्छ? एउटा महिलालाई परेका पीडा पनि बोलिदिनु न ल, के के बोल्नु हुँदो रहेछ भन्ने होइन, एउटा आफू शुभचिन्तक भएर खोजेर।